नमस्ते फ्रम पोखरा। अहिले म पोखराको पृथ्वी चोक नजिकै रहेको यो सेती नदीको पुलमा छु र आज हामीले यो भिडियोमा मुगलिङ पोखरा सडक खण्डको पोखराको यो पृथ्वी चोकदेखि कोत्रेसम्मको भिडियो हेर्नेछौँ।
अहिले सेती नदीमा सिग्नेचर पुल बनाउने काम यतापट्टि एउटा साइडमा धमाधम भइराखेको हामी देख्न सक्छौँ। उतापट्टि बेस बनाएर अहिले रड बुन्ने काम भइराखेको छ भने यतापट्टि दुईवटा पिल्लरको तलपट्टिको बेस बनेर पनि रडहरू यसरी बोनिएको रहेछ हैन। अहिले पानी यसो टन्न जमाएर हैन तलबाट पुरै आरसीसी गरेर गरिसकिएको छ, यस्तो छ हैन। उतापट्टिको एक साइडको त बेसहरू बनिसकेको छ हैन, अब अर्को साइडको उतापट्टि बनाउँदै खन्दैछ। एकदमै सवारीको चाप यहाँ एकदमै हुने गर्छ हैन। अब यो यही मार्ग भएर नै पूर्व पश्चिम जतासुकै जानुपर्ने हैन, यही पुल दरेर जानुपर्ने भएकोले पनि यहाँ ठुलो ट्राफिक हुन्छ। यहाँबाट यो तल हामी देख्न सक्छौँ सेती नदीको खोज, पानी पुरै अन्डरग्राउन्ड कता गएको छ कता के थाहै छैन, यसरी भित्रभित्र पानी बगेको छ। यतापट्टि यो पुलको दुवै साइडमा अब नयाँ पुलहरू बन्नेछन् हैन, सिग्नेचर र वान वे हुनेछ। अनि त्यसपछि जब पुल बनिसकेपछि अब यतापट्टिको त एउटा पुलको त बेस बनाइसक्यो हैन। यो अर्को साइडतिर पनि अहिले बेसहरू खन्ने काम भएको छ भने उतापट्टि रडहरू बुन्ने काम भइराखेको रहेछ हैन, गोलो तरिकाले बुन्नुपर्ने रहेछ, यस्तो छ हैन।
अहिले हामी बुद्ध चोकबाट अगाडि अमरसिंहतिर जाँदैछौँ। यहाँनिर हामी देख्न सक्छौँ पुरानो सडक जस्ताको तस्तै छ, यहाँनिर निर्माण सुरु गरेको छैन। पहिला पोखरा महानगरपालिकाले मापदण्डमा परेका घरहरू आदि डोजर चलाएको थियो। यो अमरसिंह चोक, अमरसिंह चोकमा पनि अहिले बिजुलीको तारहरूलाई भूमिगत गर्ने काम सुरु गरिएको छ र पोखराका अन्य ठाउँहरू जस्तै बजार एरियाहरूमा धेरै ठाउँहरूमा तार भूमिगत गरिसकेको छ भने केही ठाउँमा अझै भूमिगत गर्ने काम भइराखेको छ। अहिले हामी अमरसिंह चोकबाट यतातिर देखिरहेका छौँ। धेरै लामो समयदेखि पोखरामा पानी परेको थिएन, अहिले पानी परेपछि जताततै पानी जमेको छ हैन। अनि पोखरा पर्यटकीय राजधानी इन्टरनेसनल एयरपोर्टदेखि यो पृथ्वी चोकसम्म सडकको अवस्था यस्तो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। निर्माणको कार्य भइराखेको छ, तर निर्माणको कार्य पनि कुन ठाउँलाई विशेष महत्त्व दिने भन्ने पनि हुन्छ। अब एयरपोर्टबाट पर्यटकहरू आउने जाने गर्दाखेरि यही सडकलाई देख्छन्, पहिलो इम्प्रेसन हैन, एकदमै यस्तो खाल्टाखुल्टी परेको सडक एकदमै गाह्रो छ हैन। अनि पोखरामा आइसकेपछि पोखरा कस्तो छ भनेर पहिलोचोटि हेर्दा नै हैन, पहिलोचोटि गाडीमा आउँदाखेरि यहाँनिरको सडकमा खाल्टाखुल्टी, धुलो, जथाभावी अव्यवस्थित पार्किङहरू गरिएको, बिजुलीका पोलहरू देख्दाखेरि पर्यटकहरूले कस्तो सोच्लान् हैन, त्यो पनि पोखरा इन्टरनेसनल एयरपोर्टबाट आउने जाने सडक देख्दा। यो पोखराको शिवालय चोक, शिवालय चोकमा अहिले कलभर्ट बनाउने काम भइराखेको छ। यो पोखराको औद्योगिक क्षेत्र, यतापट्टि औद्योगिक क्षेत्रको गेट रहेको छ, यहाँनिर पनि कलभर्ट बनाउने काम भइराखेको छ। त्यसैले आवत जावत सहज होस् भनेर दायाँ बायाँबाट सवारी साधनहरू जाने आउने व्यवस्था गरिएको रहेछ। अहिलेको यहाँनिर हैन यो औद्योगिक क्षेत्रको अवस्था यस्तो रहेको छ हैन, कन्स्ट्रक्सनको काम भइराखेको छ।
अहिले म पोखरा इन्टरनेसनल एयरपोर्टको अगाडिपट्टि रहेको छु हैन। पोखरा इन्टरनेसनल एयरपोर्टदेखि अगाडिपट्टि अहिले सडक बनाउने काम धमाधम भइराखेको रहेछ हैन। अनि यहाँ दुई तिनवटा कलभर्टहरू पनि बनाइसकिएको छ। यहाँबाट अगाडिपट्टि एउटा लेयर हैन बेसमेन्टहरू बनाइसकिएको छ। अनि बिचमा डिभाइडरको काम पनि हुँदै रहेछ। यहाँनिर हामी देख्न सक्छौँ हैन नालीहरू पनि बनाइसकिएको रहेछ।
यहाँ यतापट्टि उता पोखरा इन्टरनेसनल एयरपोर्टसम्मै यस्तै नालीहरू बनाइसकिएको छ। यो नाली हो होइन यतापट्टि। र यो बिजुलीको पोलहरू पनि दायाँ बायाँकै दुवैतर्फ सारिसकिएको रहेछ होइन। बिचमा डिभाइडर बनाएर माटो पनि हालिसकिएको रहेछ होइन। यतापट्टिको सडकलाई बेसमेन्ट बनाइसकिएको छ भने उतापट्टि केही पनि गरिएको छैन होइन उतापट्टिको भागलाई। अब यो सडक यस्तो देखिएको छ। अब यतापट्टि हेरौँ होइन, यतापट्टि चाहिँ कस्तो छ। यता चाहिँ नाली यहाँनिर हामी देख्न सक्छौँ होइन, सबै आरसिसी गरेर रेडी बनाइसकेको छ यहाँनिरको नाली। अनि यतापट्टिको भाग र एकदमै फराकिलो कि एकदमै चौडा एकदमै राम्रो देखिएको छ। अब यो पोखरा इन्टरनेसनल एयरपोर्ट नजिकैको सडक हो। अहिले पहिला त एकदमै सानो सडक थियो, त्यसैले गर्दा पनि एकदमै धेरै जाम हुने गर्थ्यो। अहिले हेर्नु न सडक कस्तो देखिएको छ होइन, कति फराकिलो छ। यहाँबाट हामी यता देख्न सक्छौँ होइन। अझैसम्म पनि पोखराको मौसम क्लियर भएको छैन। अब यता उत्तरतिर होइन सबै हिमालय सरर देखिन्थ्यो यहाँबाट, तर मौसम सफा नभएकोले देख्न सकिएको छैन। पानी त परिराखेको छ होइन पोखरामा, तर पनि हिमाल देखिएको छैन। किन भन्दा लामो समयसम्म खडेरी पर्यो पोखरामा होइन, मुसिरदेखि पानी परेको थिएन। त्यसै कारणले गर्दा पनि सम्पूर्ण जङ्गलहरूमा आगो लागि भयो, जसको धुवाँ एकदमै एयर पोल्युसन भएर होइन, पहिला त यहाँबाट त्यहाँसम्म पनि देखिँदैन थियो कि सबै त्यो धुवाँले ढाकेको थियो पोल्युसनले। अहिले भने सबै अलि क्लियर हुँदै गएको छ। अब केही दिनभित्र सफा हुनेछ होइन। अब त बर्खा पनि लागिसक्यो होइन, अझै बर्खामा यो सडकहरू अझै दुःख पाउने दिन आइरहेका छन् होइन। हामी नेपालीले यो सडकमा आउने जाने गर्दाखेरि यहाँसम्म मात्रै रहेछ। अहिले म चाउथेमा आइपुगेको छु। यतापट्टि अगाडिपट्टि चाउथे चोक भयो। अब यहाँभन्दा माथिपट्टि होइन एयरपोर्टसम्म लगभग बाटो चाहिँ यता एकतर्फी बेसमेन्ट बनाइसकेको छ होइन, एउटा लेयर बनाइसकेको छ। अब छिट्टो नै पिच गर्छ होला। अब हामी यता तल हेर्दै जाउँ होइन, चाउथे चोकबाट यता तलतिर अब विजयपुरको खोला, त्यहाँनिर पनि ब्रिज बनाउँदैछ होइन, कस्तो ब्रिज बनाउँदैछ अब त्यहाँ पनि हेर्नेछौँ। अब यहाँबाट यो चाउथे चोकभन्दा तलपट्टि पनि भत्काउन त भत्काएको रहेछ होइन, यतापट्टि पनि हामी देख्न सक्छौँ होइन। वा यो पानी परेको दिन त होइन, हिजो अस्ति पानी पऱ्यो नि त, पानी परेको हुनाले यतापट्टि हामी देख्न सक्छौँ होइन, सबै बाढी आए जस्तो गरेर होइन यसरी पुरै भत्काइदिएको छ यहाँनिर होइन। यतापट्टि नालीको काम हुँदै रहेछ। अब यो सानो बर्खा नलाग्दैको सानो पानी पर्दा त पोखरामा यस्तो छ होइन। अब बर्खामा त्यो ठुलो 4-5 दिनसम्म पानी पर्यो भने त यहाँको हालत कस्तो होला कि है। हामी यताबाट पनि जान सक्छौँ होइन, यो बिपी मार्ग हुँदै, तर यताबाट पनि अगाडि चाहिँ बाटो नै बनाउनै लागेको छ कि सबै खाल्टाखुल्टी परेको छ होइन। तर यताबाट अलि फ्री हुन्छ भन्ने हो। सडक चाहिँ यता नि बनाउन लागेको हुनाले त्यस्तै नै छ अवस्था होइन, जस्तो यताको छ अवस्था यतापट्टि पनि त्यस्तै हो। सो अब जताबाट जाँदा नि हुन्छ कि। यो विजयपुर खोलाको पुल होइन, यता तलपट्टि अहिले चाहिँ खोलामा पानी पनि देखिएको छ होइन। अस्ति त पानी पनि सबै सुकेको थियो, त्यो पुरानो पुल भयो होइन। उतापट्टिबाट नयाँ पुल बनाउनको लागि रडहरू यताउति झारेको छ होइन। अब पुल बनाउन यहाँ पनि सुरु गर्छ होइन, यहाँ पनि सिग्नेचर पुल नै बन्ने छ। यो पुरानो पुल भयो होइन, पुरानो पुल एकदमै पुरानो जीर्ण भइसकेको छ र यो विजयपुर खोलामा रहेको पुल हो। काम खन्ने काम त केही पनि भएको रहेनछ होइन, त्यही रडहरू ल्याएर राखेको मात्रै रहेछ होइन। यहाँनिर चाहिँ हामी बस्दा पनि पुरै हल्लिँदो रहेछ कि है यो पुल, पुरानो पुल त। अब यहाँबाट हामी अगाडितिर हेर्दै जाउँ कस्तो देखिन्छ। अगाडिपट्टि विजयपुरको विजयपुर ब्यारेक रहेको छ होइन अगाडिपट्टि। अब यहाँभन्दा अगाडि सडक बनाउने काम के कस्तो भएको छ अझै हामी अगाडि हेर्दै जानेछौँ होइन।
यो भण्डारा डिकमा पुरानो सडक नै रहेको छ। यतातिर चक्ल्याउने कुनै पनि कामहरू गरेको छैन, बिजुलीको पोलहरू पनि सारेको छैन। यो पावर हाउस हो। पावर हाउसमा अहिलेको अवस्था यस्तो रहेको छ। यहाँ मापदण्डमा परेका पुराना घरहरू हटाएको छ भने अन्य कन्स्ट्रक्सनको काम केही पनि सुरु गरेको छैन यतापट्टि हैन। दायाँ बायाँको रोडहरूलाई पनि चक्ल्याउने अथवा सम्याउने काम केही पनि गरेको छैन।
माथिल्लो गगनगौडाको यहाँ लिएर होइन यो तल्लो साइडमा यसरी आरसिसी गरेर तलबाट बाटो चौडा गर्नको लागि होइन यस्तो आरसिसी गरिएको रहेछ। यहाँनिर हामी देख्न सक्छौँ आज यहीँनिर काम भइराखेको रहेछ। यतापट्टि वाल लगाएको रहेछ होइन, ढुङ्गाको वाल लगाएको रहेछ भने यतापट्टि पुरै आरसिसी गर्दैछ। यहाँनिर हामी देख्न सक्छौँ होइन यो गगनगौडा, माथिल्लो गगनगौडाको यहाँनिर रडहरू काट्ने काम हुँदो रहेछ होइन तलको लागि। यस्तो मोटो मोटो रडहरू लगाएको छ होइन, यहाँ रडहरू काट्दैछ। अब बर्खाको बेलामा चाहिँ आरसिसी गरेको पनि एकदमै बलियो हुन्छ कि होइन, पानी परिरहेको छ नि त, पानी हाल्नु पनि पर्दैन। यहाँनिर चाहिँ घरहरू नै रहेछ होइन, पुरानो घरहरू सबै भत्काइदिइसकेछ। यतापट्टि तल देख्न सक्नुहुन्छ नि सबै भत्काएछन् होइन। यहाँसम्मै रहेछ क्या मापदण्ड। यहाँ त खासै मापदण्ड पहिला नै क्लियर भएको ठाउँ छ होइन सबै। अहिले फेरि अब केही घरहरू त बाँकी रहेछ होइन, अस्थायी घरहरू रहेछ, तिनीहरूलाई नै हटाइदिइसकेछ।
पोखराको पृथ्वी चोकबाट अहिले हामी गगनगौडामा आइपुगेका छौँ। यता माथितिर यो गगनगौडाभन्दा माथि पृथ्वी चोकसम्म कतै पनि होइन बाटो पिच गरेको छैन। अब यता हामी देख्न सक्छौँ होइन, यो गगनगौडामा अहिले पिच गरेको रहेछ होइन, पिच सडक हामी देख्न सक्छौँ। यो पुरानो सडकभन्दा धेरै माथि उकासेर बनाएको रहेछ होइन यो सडक यस्तो छ। अनि यो बिचमा डिभाइडर हालेको रहेछ होइन। अब यहाँ यतापट्टि हामी बिजुलीका पोलहरू देख्न सक्छौँ। ऊ उतापट्टिबाट सारिसकेको रहेछ पोल। अब पुरानो पोलहरू यता छ, अहिले नै पिच गरिसकेको रहेछ होइन। अब यति पिच भए पनि यतातिर धुलो उड्न चाहिँ छोडेको छ। अब एकतर्फी पिच भइसकेपछि त अब यतातिरको काम गर्नको लागि पनि सजिलो हुन्छ होइन, त्यति ट्राफिक हुँदैन, सजिलै काम गर्न सक्छ होइन कन्स्ट्रक्सन कम्पनीले पनि। अब दुवैतर्फ बाटो बनाउँदाखेरि चाहिँ काम गर्नको लागि सजिलो हुन्थ्यो नि त। यही बाटो भएर यही सडक भएर सवारी साधनहरू पनि आउने जाने गर्ने, अनि त्यहीँ काम गर्दाखेरि चाहिँ एकदमै ट्राफिक हुने अनि होइन जाम हुने गर्थ्यो। अब भने हुँदैन। यतापट्टि यस्तो टेवा वालहरू रिटेनिङ वाल लगाइदिएको छ होइन। बाटो भए नि अब एकदमै राम्रो देखिएको छ होइन, सर होइन लाइनिङ गरिसकेपछि त एकदमै राम्रो हुन्छ दुवैतर्फ बनेपछि होइन। यो बिजुलीको तारहरू अनि यो ल्यान्ड होइन, नालाहरू पानी निकास सबै बनाइसकेपछि बाटो एकदमै राम्रो देखिनेछ। नाली बनाइसकेको रहेछ होइन यतापट्टि, यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर नाली होइन। अब यसमा स्ल्याब हालेको छैन, अब स्ल्याब हाल्छ होला। तर यो जुन यहाँनिर गरेको छ नि यो नालीको भाग हामी देख्न सक्छौँ, योभन्दा सडक होचो छ क्या, जसले गर्दाखेरि यो किनारामा पानी जम्न सक्छ होइन। सर्लक्क तल जाँदैन नि त पानी। यदि यो बराबरको लेभलिङ भएको भए सर्लक्कै तल नालीमा पानी जान्थ्यो। त्यसको लागि कुनै हामी पाइप पनि देख्न सक्दैनौँ होइन नालीमा, यताबाट पानी जाने यो भाग जति छ नि एकदमै हाइट छ कोही ठाउँहरूमा, कोही ठाउँहरूमा चाहिँ लेभलिङ भएको रहेछ, तर सबै ठाउँमा त्यस्तो हामी देख्न सकेनौँ होइन। सबै ठाउँमा हुनुपर्ने हो कि यस्तो किसिमको लेभलिङ भयो भने पानी यो साइडमा जम्दैन थियो नि त। सडकहरू बनाइसकेपछि पनि यो इलेक्ट्रिक पोलहरू यतिकै बाटोमा फालेको छ होइन। अनि भेहिकलहरू जुन चाहिँ हाम्रो यही एरियामा हामी बसोबास गर्छौँ नि, अनि अब यहाँ बाटोमै के यो त हाइवे हो नि त, हाइवेमा यसरी गाडीहरू पनि पार्किङ गर्ने यसको पनि कुनै व्यवस्था गरिदियो भने होइन साइडमा पार्किङ गराउनको लागि, र रोड खाली हुन्छ, र रोड खाली भयो भने एकदमै राम्रोसँग हामीले चाहिँ आफ्नो गन्तव्यमा पनि पुग्न सक्छौँ होइन। अनि यो हाइवे भएपछि त यहाँ चाहिँ बाटो खुला भयो भने त्यति धेरै एक्सिडेन्ट हुँदैन होइन, कति स्पिडमा कुद्छ नि त यहाँ त गाडीहरू। ल अहिले तल्लो गगनगौडामा नाली खन्ने काम भइराखेको रहेछ होइन। अनि सडकलाई नाप्दैछ यहाँनिर हामी देख्न सक्छौँ होइन। त्यही बराबरको चौडाइ बराबरको सडकमा नाली खन्ने होइन, बिचको भाग बराबर हुनु पर्यो नि त, नापेर नाली खन्ने काम यहाँनिर भएको हामी देख्न सक्छौँ भने अर्कोतर्फ पक्की पिच भइसकेको छ। अहिले हामी गगनगौडा तल्लो गगनगौडा बजारमा आइपुगेका छौँ होइन। अब एकतर्फको पिच गरेर सिद्ध्याएर अर्कोतर्फ नाली बनाउने काम होइन, योलाई सम्याउने काम हुँदै रहेछ यतापट्टि। अहिले चाहिँ कस्तो राम्रो देखिएको छ होइन। अनि यो बिजुलीको पोलहरूले नै रहेछ कि होइन, हाम्रो सहरको सडक चाहिँ एकदमै कुरूप देखाएको अहिले अनि एकदमै राम्रो देखिएको छ कि। ल हेर्नु न कस्तो सडकमा त्यो झुन्डेको पोलहरू अनि ढल्न लागेको इलेक्ट्रिक पोलहरू छैन नि त, सर र साइड साइडबाट होइन मेन लाइनहरू गएको छ। अब पोखरामा पनि सबै ठाउँहरूमा होइन, उता पोखरा बजार एरियामा त लगभग तार भूमिगत गर्ने काम भयो भन्दा पनि हुन्छ होइन, सबै ठाउँहरूमा भइरहेको छ र कति ठाउँहरूमा सिद्धिसकेको छ। यस्तो राम्रो देखिँदो रहेछ होइन। विभिन्न कम्पनीहरू जस्तै यो इन्टरनेट कम्पनीहरूले आफ्नो तार पहिला त जता झुन्ड्याए नि हुन्थ्यो नि त यसरी, अहिले त सबै हटाउँदैछ होइन। अब यता यता लैजानु पऱ्यो नि त, त्यो बिचमा झुन्ड्याएर तोलुङमा पारेर होइन राख्थ्यो नि त।
तल्लो गगनगौडाको यहाँसम्म मात्र रहेछ होइन कालोपत्रे गरेको। अब यहाँबाट तलतिर फेरि कच्ची नै छ होइन, यस्तो केही पनि गरेको छैन होइन। यहाँसम्म त नालीहरू पनि बनाएको रहेछ। अनि उतापट्टि त नाली बनाउनको लागि नाली खनिसकेको छ, नालीको काम पनि भएको रहेछ होइन। अब यहाँबाट तल ओह्रालो, यो ओह्रालोमा कच्ची नै छ, त्यहाँबाट फेरि पक्की छ होइन, कालोपत्रे गरेको छ। अनि तल मजुवामा पनि कालोपत्रे गरेको छ। अब त्यहाँ तल कोत्रेको पुलसम्म कालोपत्रे गरेको छ कि छैन, अब हामी यहाँबाट हेर्दै जानेछौँ होइन। तल कस्तो छ सबै हामी हेर्नेछौँ है। त्यो तल्लो गगनगौडाको ओह्रालोमा तलपट्टिबाट त्यो जाली भरेर वालहरू लगाइएको छ भने त्यहाँ अरू कामहरू भएको छैन। यो लामेआलमा पहिले नै यो कालोपत्रे भएको होइन, एकतर्फी केही भाग भने अहिले चाहिँ यतातर्फ हामी माटो हालेर होइन पुर्ने र त्यता नाली बनाउने। अनि हामी देख्न सक्छौँ उतापट्टि अर्को साइडमा टेवा वाल होइन, रिटेनिङ वाल पनि लगाएको छ होइन, माथि माटो भत्किन्छ भनेर। यो पहिले नै पक्की भएको होइन, कालोपत्रे भएको यो लामेआलको सडक हो। पहिला यता माथि लामेआलमा मात्र कालोपत्रे गरेको थियो होइन केही भाग भने यहाँबाट यता कालोपत्रे गरेको थिएन यो घुम्तीमा, यो लामेआल र मजुवाको बिचको यो घुम्तीमा। अहिले भने सबै एकतर्फी चाहिँ कालोपत्रे गरिसकेछ होइन। अब यता कालोपत्रे गरेपछि त एकदमै राम्रो देखिएको छ अगाडिपट्टि। पहिला चाहिँ यो डाँडा छ नि, माथिपट्टिको यो घुम्तीनेर रहेको यो डाँडा कटान गर्नुको लागि धेरै लामो समय नै लाग्यो। यस्तो स्पिड कुदाएछ कि है, यस्तो छ ल। अब हाइवे बनेपछि त होइन, अहिले त यस्तो एकतर्फी हुँदा त यस्तो कुदाएको छ भने भोलि पर्सि दुवैतर्फ होइन फोर लेनको सडक हुँदा त कस्तो गाडीहरू कुद्छ के यहाँ होइन, एकदमै। माथिबाटै नाली पनि बनाउने काम भइसकेको छ यो आरसिसी गरेर होइन। यतापट्टि स्ल्याबहरू बनाइएको रहेछ। अब यो नाली बनाइसकेपछि अब यताको पनि काम हुन्छ होइन। यो नेर हामी देख्न सक्छौँ होइन, सडकलाई धेरै माथि उचालेको छ। अर्को जुन एकतर्फी कालोपत्रे भएको छ नि त्यतातर्फको। अब यहाँबाट नै हेरौँ होइन, तल कोत्रेको पुलसम्म कस्तो देखिन्छ ड्रोन सट, कहाँसम्म बाटो पक्की गरेको छ सबै देखिन्छ होइन। अनि अगाडिपट्टि पनि हामी देख्न सक्छौँ होइन, बाटोको काम भइराखेको छ कि यहाँनिर चाहिँ छिटो छिटो गरेछ कि बाटो बनाउने काम भइराखेको छ। यो मजुवाभन्दा तलपट्टिको ओह्रालोमा अहिले पिच गर्नको लागि प्राइमर राखिएको छ होइन। अब यसलाई भोलि पिच हुन्छ होला सायद। अनि तलपट्टि त अब कोत्रे भयो होइन, यो कास्की भयो, तल कोत्रेको पुलबाट उता तनहुँ र यता कास्की जिल्ला हो। यो पोखरा महानगरपालिकाभित्रकै क्षेत्र हो। र अब यो पिच गर्नको लागि रेडी बनाइँदैछ होइन। हिजो अस्ति परेको पानीले सबै यहाँनिर हामी देख्न सक्छौँ नि बढारेछ होइन, बगाएछ। त्यो बगाएकोलाई फेरि गिटीहरू हालेर रोलरिङ गर्ने काम हुँदैछ होइन। यतापट्टि पिच गर्नको लागि यहाँनिर रेडी बनाइएको छ। अब यतापट्टि छिटो नै पिच हुन्छ। यो ओह्रालोमा साह्रै नै असजिलो थियो होइन। यतापट्टि चाहिँ केही पनि गरेको छैन। अनि यतापट्टि पुरै वाल पनि लगाइसकेको छ होइन। अब तलैसम्म गरेको होला होइन। हेर्दै जाउँ कस्तो देखिएको छ तलसम्म। अब कहिले पिच हुने रहेछ एक फेरि सोधौँ पनि है। अब बर्खाको बेला त यही समस्या हो कि होइन, बगाएर लगिहाल्छ। अहिले यहाँनिर हामी देख्न सक्छौँ होइन, प्राइमर हाल्ने काम भइराखेको छ होइन। अब आज प्राइमर हालेपछि भोलि यो ओह्रालोमा सडक पिच गर्ने काम हुन्छ होइन। यतापट्टि त हालिसकेको रहेछ, उतापट्टि फेरि बगाएर लगेछ, अहिले पुनः हाल्दैछ होइन। अब फेरि बेलुका पानी पऱ्यो भने सबै बगाएर लान्छ यतापट्टिको पनि। अब बर्खाको बेला होइन, यस्तै नै हो। यता तलैसम्म प्राइमर हाल्दैछ होइन। यतापट्टि यो ओह्रालोमा सबै बनाइसकेछ कि। यतापट्टि डाँडाको यो भाग पनि कटान गरेर यो वाल लगाएको छ होइन। पुरै वाल लगाएन छ होइन, आधा मात्रै लगाएको छ वाल, रिटर्निङ वाल। अनि माथिबाट फेरि अब सबै यहाँ त बालुवा बालुवा छ कि, यतापट्टि बालुवा छ नि त, बालुवै बालुवा छ, भत्किन सक्छ होला। आज मैले तपाईँहरूलाई पोखरादेखि यहाँसम्मको सम्पूर्ण दृश्यहरू देखाएको छु होइन। यो खण्डमा के कति काम भएको छ, कहाँनिर कति के काम भयो, सबै दृश्यहरू छ यो भिडियोमा। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने अहिले कस्तो बन्दैछ त नि यो कोत्रेदेखि पोखराको पृथ्वी चोकसम्मको सडक सम्पूर्ण दृश्यहरू तपाईँहरूले देख्नुहुनेछ। अनि कतिवटा पुलहरू बन्दैछन्, सबै दृश्यहरू यो भिडियोमा मैले देखाएको छु होइन। अब यहाँबाट चाहिँ रिटर्निङ वाल लगाएको रहेनछ। अनि यतापट्टि त नाली बनाउने काम पनि भइसकेको रहेछ होइन। अब यतापट्टि लगाएको छैन वाल, यहाँनिर नाली पनि बनाएको छैन होइन। हिजो अस्ति आएको पानी बाढी जस्तै आएछ होइन, सबै बगाइदिएको छ। अनि यो पिच गर्न भनेर रेडी बनाएको ठाउँ पनि बगाएको रहेछ। र यहाँ देख्नुहुन्छ नि पहिले नै हालेको प्राइमर हो, फेरि आज पुनः उताबाट हाल्दैछ होइन। अब डबल काम भयो क्या यिनीहरूलाई। अहिले चाहिँ कति धेरै कटान गरेको छ हेर्नु न। हुन त अब पहिलेको ठाउँमै आउँछ होइन सडक, तर अहिले चाहिँ ग्रेडिङ एकदमै राम्रो गरेको छ क्या सडकलाई होइन, ग्रेडिङ राम्रो गरेको छ। पहिला यस्तो ग्रेडिङ गरेको थिएन, अहिले प्राइमर मात्रै हालेको। अब एकदमै घाम लागिराखेको छ होइन। आज पानी परेन भने यो प्राइमर राम्रोसँग सुक्छ, सुकेपछि भोलि होइन यसलाई पिच गरिहाल्यो भने एकदमै राम्रो हुन्छ। यतापट्टि हेर्नु न, हिजो परेको पानीले सबै बगाइदिएछ। अब आज पनि पऱ्यो भने पानी फेरि भोलि पनि त्यस्तै हुन्छ। अब कि अहिले भक्कसै पिच गरिहाल्नु पऱ्यो होइन। यति भाग कटान गरेको रहेछ कि। अनि यतापट्टिको डाँडा यस्तो देखिएको छ, पहिला त्यति माथि थियो होइन सडक, अहिले एकदमै तल लेभल गरेर होइन राम्रो ग्रेडिङ गरेको छ। अब यो सडक बनिसकेपछि त एकदमै सुन्दर हुन्छ, तर अब सडकको गुणस्तर कस्तो हुन्छ भन्ने त्यो त थाहा छैन होइन। यहाँबाट पानी जाने पनि रहेछ एउटा कलभट। अनि यतापट्टिको दृश्य यही हो। अहिले म यो घुम्तीमा आइपुगेको छु होइन, यो घुम्ती भयो। घुम्तीमा पनि त पहिला पनि यहाँ मोड एकदमै साँगुरो थियो है, अनि त्यो पनि एकदमै भिड होइन, ओह्रालो थियो क्या। अहिले त हेर्नु न कतै ओह्रालो जस्तै देखिँदैन होइन, सडकको एकदमै राम्रो लेभलिङ ग्रेडिङ गरेको छ। आज मैले पोखरादेखि यहाँसम्मको भिडियो देखाएँ र अब नेक्स्ट भिडियो मैले यो कोत्रेदेखि कहाँसम्म हुन्छ त्यहाँसम्मको भिडियोहरू देखाउने छु। सो अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, सेयर, कमिटमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अगाडिपट्टि कोत्रे खोला रहेको छ, कोत्रे खोलाको पुल पनि बनाउँदैछ होइन। यतापट्टिको डाँडो यस्तो देखिएको छ।
ल, तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला यस्तै खाले भिडियोहरू हेर्नको लागि। सो आजलाई चाहिँ यहाँसम्म मात्रै है।